कोशी प्रदेशमा सत्ता फेरबदलको मूल्य, 3 मुख्यमन्त्री, 6 पटक विश्वासको मत, 49 जना मन्त्री। कोशी प्रदेशमा फेरि सत्ता समीकरण बदलिएको छ। एमाले र नेकपा बीचको नयाँ सहमतिसँगै नेकपा सरकारमा सहभागी भएको छ। तर प्रश्न केवल यो सरकारमा गयो या को मन्त्री बन्यो भन्ने होइन। दोस्रो प्रदेशसभा कार्यकालको अहिलेसम्मको यात्रा हेर्दा कोशीमा सरकार परिवर्तन, विश्वासको मत, मन्त्री परिषद विस्तार र जिम्मेवारी हेरफेरमा राज्यको ठूलो स्रोत खर्च भएको देखिन्छ। मुख्यमन्त्रीको यात्रा हिक्मत कुमार कार्की 3 पटक, 24 पुस 2069, 22 भदौ 2080, 27 वैशाख 2081। उद्धव थापा 2 पटक, दुवै नियुक्ति सर्वोच्च अदालतबाट बदर। केदार कार्की करिब 7 महिना सरकारको नेतृत्वमा। अर्थात् एउटै प्रदेशसभा कार्यकालमा मुख्यमन्त्रीको कुर्सीमा पटक पटक फेरबदल भयो। 6 पटक मुख्यमन्त्रीले विश्वासको मत लिएको देखिन्छ। 93 प्रदेशसभा सदस्य, 39 सांसद मन्त्री भइसकेका छन्। अनुपात सङ्ख्या हेर्ने भने झन्डै आधा प्रदेशसभा सदस्य सरकारमा सहभागी भइसकेका छन्। सरकार टिकाउने र नयाँ सत्ता समीकरण मिलाउने क्रममा मन्त्रिपरिषद विस्तार र जिम्मेवारीको हेरफेरको क्रम पनि रोकिएको छैन। कुल 93 सदस्य रहेको कोशी प्रदेश सभामा 49 सांसद मन्त्री बनिसकेको तथ्याङ्क छ। कतिपय सांसद त पटक पटक मन्त्री परिषदमा दोहोरिरहेका छन्। तीमध्ये भाग्यमानी मन्त्री हुनेहरूमा काङ्ग्रेसका प्रदीप कुमार सुनवार 4 पटक मन्त्री बनिसकेका छन्। त्यस्तै जीवन आचार्य, कमल प्रसाद जगेबु र राजेन्द्र कार्की 3-3 पटक मन्त्री बनिसकेका छन्। 13 जना सांसद 2-2 पटक मन्त्रीको शपथ लिइसकेका छन्। अब प्रश्न उठ्छ, यति धेरै सरकार परिवर्तन र मन्त्री हेरफेर हुँदा राज्यको कति खर्च भयो त? विश्वासको मत लिएको 6वटा प्रक्रियामा मात्रै प्रदेश सभा सदस्यले पाउने दैनिक भत्तालाई आधार मान्दा खर्च करिब 5,58,000 रुपियाँ हुन्छ। दैनिक भ्रमण भत्ता र यातायात समेत अधिकतम आधारमा जोड्दा यो रकम करिब 18,14,000 रुपियाँसम्म पुग्न सक्छ। यसमा सुरक्षा, परिचालन, साधन, इन्धन, विद्युत, सरसफाइ, माइक, पानी, चिया, खाजा, स्टेसनरी, फोटोकपी र व्यवस्थापन खर्च जोडिएको छैन। त्यसैले वास्तविक खर्च अझै बढी हुन सक्छ। अब मन्त्री फेरबदलको खर्चको एकचोटि ग्राफ हेरौँ। कोशी प्रदेशको उपलब्ध कानुन अनुसार मन्त्रीले मासिक 61,360 रुपियाँ पारिश्रमिक पाउँछन्। त्यसमा आवास, सञ्चार, बिजुली तथा धारा, अतिथि संस्कार लगायतका सुविधा थपिन्छन्। घर भाडा पाउने अवस्थालाई आधार मान्दा पेट्रोलको मूल्य समेत नजोडी एक मन्त्रीको मासिक सुविधा करिब 1,03,000 रुपियाँभन्दा बढी हुन जान्छ। त्यसमा 200 लिटर इन्धन, चालक, गाडी मर्मत, सरकारी आवास, फर्निचर तथा अन्य सुविधा जोडिँदा राज्यको वास्तविक लागत अझै बढ्न जान्छ। 49 जना सांसद मन्त्री बनिसकेको तथ्यलाई आधार मानेर एक महिनाको न्यूनतम कार्यकाल मात्र मान्ने हो भने पनि नगद सुविधा मात्रै पनि करिब 50,64,000 रुपियाँ खर्च पुग्न सक्छ। यसमा इन्धन, गाडी, चालक, मर्मत र अन्य सुविधा जोडिएको छैन। तर ध्यान दिनुपर्ने कुरा यो वास्तविक खर्चको बाँडफाँडी होइन, उपलब्ध दरमा आधारित न्यूनतम औसत अनुमान मात्र हो। 2082-83 को वार्षिक बजेट अनुसार पदाधिकारी पारिश्रमिक रु 9,88,46,000 रहेको छ। संसद पारिश्रमिक रु 4,46,04,000 रहेको छ। प्रदेशसभा सचिव 13,47,000 रुपियाँ रहेको छ। पदाधिकारी बैठक भत्ता रु 72,36,000 रहेको छ। प्रदेशसभा बैठक भत्ता 47,90,000 रहेको छ। संसदीय समिति बैठक रु 18,46,000 रहेको देखिन्छ। यसले एउटा गम्भीर प्रश्न जन्माउँछ, सरकार बनाउनु र टिकाउन राज्यको स्रोत कति खर्च भइरहेको छ? राजनीतिक समीकरण फेरिनु लोकतान्त्रिक प्रक्रियाको हिस्सा हो, तर हरेक सत्ता समीकरणसँगै मन्त्री फेरिने, जिम्मेवारी हेरफेर हुने र राज्यको प्रशासनिक तथा आर्थिक दायित्व बढ्ने हो भने यसको हिसाब पनि सार्वजनिक हुनुपर्दछ। किनकि प्रश्न केवल को मन्त्री बन्ने भन्नेमा रहेन, प्रश्न खास यो हो कि जनताको करबाट चल्ने प्रदेश सरकारको यो राजनीतिक अस्थिरताको मूल्य कति हो? 6 पटक विश्वासको मत, 49 जना सांसद मन्त्री, पटक पटक मन्त्री परिषद फेरबदल। अब नयाँ सत्ता समीकरणले स्थिरता दिन्छ कि फेरि खर्च र सत्ता परिवर्तनको अर्को चक्र सुरु हुन्छ? जवाब समयले दिनेछ।